चलचित्रको सुरुवात सानो भन्ने सहरबाट सुरु हुन्छ। एक्कासी नेमलेस भन्ने गरेको बस्तीमा बम विस्फोटन हुन थाल्छ र बस्ती पुरै खतम हुन्छ। अनि एउटा ट्रकबाट डाउट नाम गरेको ग्याङका केटाहरू झरेर तोडफोड गर्न थाल्छन्। अनि देखाइन्छ दारुमा इक्का ग्रुपका केटाहरूलाई मुगेङको कोहाकु एक्लैले ढालेको दृश्यलाई। उसलाई कोरियन ग्याङ झाङसङको लीले आएर 5 ग्याङ सोड सबैलाई खतम पार्दे भन्छ। उता सहरमा दङ्गा गर्दै गर्दा सानो रेङ्गोकाई बाइकर ग्याङ देखा पर्छन्। उनीहरूको काम भनेको सहरलाई कुनै किसिमको खतराबाट बचाउने हुन्छ, जसको लिडर हुन्छ कोब्रा। अनि ग्याङहरूको इतिहासलाई देखाइन्छ। दुई डाई हार्ड बाइकर दाजुभाइ तात्सुया र कोहाकुले मुगेन भन्ने ग्याङको निर्माण गरेका हुन्छन्। उनीहरूको टिम बिस्तारै बढ्न थाल्छ। तात्सुयाले ग्याङ छोडे पनि त्यो ग्याङका सदस्यहरू 100 भन्दा माथि पुग्छन्। अनि देखा पर्छ आमामिया दाजुभाइ। दुईजना एकदम कुशल फाइटर हुन्छन्। उनीहरूले मुगेनले बनाएका सबै नीति तोडिदिन्छन्। मुगेन ग्याङ छोडेको तात्सुयाको पनि मृत्युपछि मुगेन र आमामिया ग्याङको पनि पतन हुन्छ। अनि त्यसको लगतै 5 फरक ग्याङहरूको उत्पत्ति भएको हुन्छ। पहिलो ग्याङ हुन्छ बाइकर ग्याङ सानो रेङ्गोकाई, जसको काम भनेको सहरलाई सुरक्षा दिनु हुन्छ। दोस्रोमा व्हाइट रास्कल्स, जसले केटीहरूको सुरक्षा दिँदै आएका हुन्छन्। तेस्रोमा ओया हाई स्कुलका केटाहरू। चौथोमा रुड बोइज, जसले एकअर्कालाई परिवार झैँ व्यवहार गर्छन्। र चौथोमा हुन्छ दारुमाइका, जसको लक्ष्य भनेको पुरै सोर्ड ग्याङहरूलाई कब्जा गर्ने हुन्छ। हरेक ग्याङको नामको पहिलो अक्षरले SWORD sword भन्छ। कुरियो ग्रुपको लेमुरा परिवार भन्ने विशाल ग्रुपले सोर्ड कब्जा गर्न चाहिरहेको हुन्छ। सोर्ड एकापसमा लड्दै गर्दा सहरको अर्कोपट्टि the mighty warriors भन्ने ग्रुपको पनि स्थापना भइसकेको हुन्छ। अर्को हुन्छ पैसाको लागि जे पनि गर्ने डाउट ग्याङ, जसको लिडर मुगेङको पूर्व लिडर कोहाकु हुन्छ। अब दृश्य सर्छ चलचित्रको सुरुवातमा। सहरमा आगो लगाएको भन्दै सहरको सुरक्षा गर्न बनेको सानो रेङ्गोकाईका केटाहरूले अर्को ग्याङलाई पिट्न थाल्छन्, तर ती नयाँ केटाहरू कुन ग्याङका हुन् भन्ने उनीहरूलाई थाहा हुँदैन। माइटी वरियर्सहरू पार्टी गर्न माहिर हुन्छन्। उनीहरूले व्हाइट रास्कल्सका केटाहरूमाथि आक्रमण गर्छन्। माइटी वरियर्सकी सेराले ती केटाहरूको काम एक्लैले तमाम गरिदिन्छन्। लिडर आइस पनि खतरनाक फाइटर हुन्छ। उसका केटाहरूले ओया हाई स्कुलमाथि पनि आक्रमण गर्छन्। सानो रेङ्गोकाईको एउटा केटाले आगो लगाउने ग्याङ डाउटका मान्छेहरू हुन् भन्ने खबर लिडर कोब्रालाई दिन्छ। सहरलाई बाहिरी आक्रमणबाट बचाउन नसकेपछि एउटा भ्रष्टाचारी प्रहरी साइगो आएर उनीहरूलाई गिज्याउन थाल्छ। अनुसन्धान गर्न छोडेर उसले अरू बाँकी 4 ग्याङहरू के गर्छन् भन्ने कुरा भन्न थाल्छ। उसले अब परिवर्तनको बेला आएको र जाबो यस्तो सहरको सुरक्षा गरेर के गर्छस् भन्दा सानोको यामातो रिसाउँछ। प्रहरी साइगो त्यहाँबाट जान्छ। आगलागीबाट धेरै स्थानीयहरूको ज्यान गएको हुन्छ। रुड बोइजको लिडर स्मोकीलाई हिजोको आगलागी सायदै माइटी वरियर्सले गरेका हुन् भन्ने खबर दिइन्छ। यो सुनेर स्मोकी आफ्ना केटाहरूसँग अघि बढ्छ। आमामिया दाजुभाइ त्यहाँ आइपुग्छन्। उनीहरूले आफ्नो दाईलाई खोजिरहेका हुन्छन्। सानो रेङ्गोकाईका केटाहरू त्यस सहरलाई धेरै माया गर्ने हुन्छन्। प्रहरी साइगोको अनुसार त्यस सहरका बस्तीहरूलाई सहरीकरण गर्न गइरहेको उनीहरूले थाहा पाएका हुन्छन्। वास्तवमा उनीहरू त्यही बस्तीमा हुर्केका हुन्छन् र थुप्रै क्षणहरू सँगै बिताएका हुन्छन्। लिडर कोब्राले केही ठुलो घटना घट्न गइरहेको सङ्केत गर्छ। ओया हाई स्कुलका केटाहरू पनि माइटी वरियर्सले उनीहरूका केटाहरूलाई पिटेकोमा आक्रोशित हुन्छ। तर लिडर मुरायामाको पारा भने यस्तो हुन्छ। दारुमा इक्का ग्याङले पनि धुलो खाएका हुन्छन्। मतलब सोर्डमाथि कसैले आक्रमण गरिरहेका हुन्छन्। उता कोहाकु, ली र स्कुमोले कुरियो ग्रुपको हेड लेमुरालाई भेट्छन्। भर्खरै आग लागि कोहाकुले नै गराएको हुन्छ। लेमुराले कोहाकुलाई सोर्डलाई एकीकृत गरे उनीहरूलाई धेरै सहयोग हुने बताउँछ। तर कोहाकुले उल्टै यदि तिमीहरूलाई सोर्ड चाहिन्छ भने मेरो लागि काम गर भनिदिन्छ र त्यहाँबाट जान्छ। आफ्नो ठाउँमा पुगेको कोहाकुलाई आफ्नो साथी तात्सुयाको मृत्युले सताइ नै रहन्छ। एउटा होटेलमा कोरियन ली आफ्नो विदेशी बिजनेस पार्टनरसँग कुरा गर्दै हुन्छ। पार्टनर बाहिर निक्लिँदा खाना खाइरहेको लीलाई कुरियो ग्रुपको निकाइदो आएर त्यो के गर्ने मान्छे होस् र किन कोहाकुलाई भेटेको भनेर सोध्छ। तर लीले उसको प्रश्नको जवाफ दिँदैन र बाहिर निक्लिँदा उसको विदेशी पाहुना पुरै घाइते भएको हुन्छ। अनि दृश्य सर्छ डाउटका केटाहरूले एउटा केटीलाई लखेटेको दृश्यमा। त्यो केटीलाई आमामिया ब्रदर्सको मासाकी आमामियाले बचाउँछ। तर बाइक राखेको ठाउँमा गएर हेर्दा उसको बाइक गायब भइसकेको हुन्छ। उता सानोको लिडर कोब्रालाई पनि फोन आउँछ। कोब्रा र यामातोलाई कोहाकुले भेट्न बोलाएको हुन्छ। वास्तवमा उनीहरू पनि पहिला कोहाकुको ग्याङ मुगेनका सदस्यहरू हुन्छन्। कोहाकुले उनीहरूलाई सोर्ड मेरो हुनेछ भन्छ। कोब्राले आजकल भएको दङ्गाको जिम्मेवार कोहाकु हुन सक्ने शङ्का गर्छ।
माइटी वरियर्सको केटा हिराईले स्कुमोलाई भेटेर केही देखाउँछु भनेर लान्छ, तर उनीहरूलाई रुड बोइज ग्याङले घेर्छन्। रुड बोइजहरूले हिजोको आगलागी माइटी वरियर्सले गरेको थाहा पाइसकेका हुन्छन्। दुईजना मात्र भनेको एक छिनमै माइटी वरियर्सका केटाहरू थुप्रिन थाल्छन्। दुई ग्याङको लडाइँ पर्न थाल्छ। माइटी वरियर्सका केटाहरूले सिसाका बोतलहरूले रुड बोइजहरूलाई हान्न थाल्छन्, तर रुड बोइजका केटाहरू चान्चुने फाइटर हुँदैनन्। आफ्ना केटाहरू धेरै घाइते भएपछि रुड बोइज त्यहाँबाट भाग्न थाल्छन्, तर लिडर स्मोकीलाई भने केटाहरूले घेर्छन्। हिराईले उसलाई ढालेरै छाड्छ। अनि देखा पर्छ आमामिया ब्रदर्सको हिरोतो आमामिया। ऊ र स्मोकी मिलेर केटाहरूलाई ढाल्न थाल्छन्। अनि फेरि देखा पर्छ माइटी वरियर्सको लिडर आइस। उता कोहाकुले कोब्रा र यामातोलाई पिट्न थाल्छ र जानु अघि मैले जे भन्छु त्यो मान भनेर जान्छ। लडाइँमा भने माइटी वरियर्सको रियुले रुड बोइजको लिडर स्मोकीलाई काटिदिन्छ। त्यही बेला स्मोकीका केटाहरू गाडी लिएर आउँछन् र स्मोकीलाई लिएर जान्छन्। हिरोतो पनि आफ्नो बाटो लाग्छ। कोरियन लीले गएर फेरि कोहाकुलाई भेट्छ र दोस्रो हमला गर्नुपर्ने बताउँछ। कोहाकुले 2 दिनपछि सोर्डको अन्त्य हुने बताउँछ। रुड बोइजको स्मोकीको काटिएको भागलाई डाक्टरले सिलाइदिन्छ। हिरोतोले लालाको मार्फत स्मोकीको लागि केही पैसा छोडिदिन्छ। लालाले उसलाई स्मोकीले आफ्नो ज्यानभन्दा आफ्नो परिवारको बढी ख्याल गर्ने बताउँछिन्। लाला स्मोकीको बहिनी हुन्छन्। यतिकैमा अचानक डाउटका केटाहरूले लालाको अपहरण गर्छन्। सानो रेङ्गोकाईका कोब्रा र यामातोलाई कोहाकुलाई के भइरहेको छ थाहा हुँदैन। हल्का फ्ल्यासब्याकमा कोहाकुलाई लीले भेटेको हुन्छ। लीले उसलाई तेरो साथी तात्सुयालाई मारेको मान्छे कुरियो ग्रुपबाट भएको जानकारी दिन्छ र मद्दत गर्न सक्ने बताउँछ। त्यसपछि उसले कोहाकुलाई छान्छन् कोरियन ग्याङको आफ्नो बुवा छाङलाई उसँग भेट गराउँछ। लीले सोर्डमाथि विजय पाएपछि कुरियो ग्रुपलाई हराउने भन्छ। मतलब कोहाकुले खतम पार्न चाहेको कुरियो ग्रुपलाई लीले पनि खतम पार्न चाहेको हुन्छ। त्यसपछि लीले माइटी वरियर्स र डाउटका केटाहरूलाई कोहाकुको लागि काममा लगाएको हुन्छ। स्कुमुले कोब्रा र यामातोलाई अबको 2 दिनमा कोहाकु र डाउटका 500 भन्दा बढी केटाहरूले सोर्डलाई खतम गर्न आउने बताउँछ र एउटा चाबी कोब्रालाई दिएर कोहाकुलाई दिनु भनेर त्यहाँबाट जान्छ। हिरोतोले घाइते स्मोकीलाई भेट्छ। स्मोकीले उसलाई आफ्नो बहिनी लालालाई बचाइदिन आग्रह गर्छ। हिरोतोले स्मोकीको बहिनीलाई अपहरण परेको खबर मासाकीलाई दिन्छ र यदि लालालाई बचाउन सकियो भने आफ्नो दाईको खबर पाउन सक्ने बताउँछ। कोब्रा र यामातोलाई उनीहरूको साथी नोबुरुले कुरियो ग्रुपको सोर्डलाई खतम गर्न चाहनुको असली कारण फेला परेको बताउँछ। वास्तवमा सोर्डले कब्जा गरेका क्षेत्रहरूमा कुरियो ग्रुपले विशाल क्यासिनो बनाउने योजना बनाएको हुन्छ, जसको कारण उनीहरूले मुगेनको कोहाकुको भाइलाई मारेका हुन्छन्। प्रहरी समेत कुरियो ग्रुपसँग मिलेको हुन्छ र विदेशी माफियाले कोहाकुलाई केटाहरू प्रदान गरिरहेको बताउँछ। मतलब कोहाकुले सोर्ड कब्जा गर्यो भने कुरियो ग्रुप र त्यो विदेशी माफियाको युद्ध हुनेछ, मतलब लीको कोरियन ग्याङसँग। विगतमा कोब्रा र यामातो पनि मुगेन ग्याङकै सदस्य हुन्छन्। मरिसकेको तात्सुयाको बहिनी नाओमीले मेरो दाईले बदला चाहँदैन थियो होला भन्दै यामातोलाई कोहाकुलाई रोक भन्छिन्। कोब्राले आफ्ना केटाहरूलाई अब हुन गइरहेको लडाईँमा हाम्रो ज्यान जान पनि सक्ने बताउँछ। सानोका केटाहरू लडाईँ गर्न तयार हुन्छन्। ओया हाई स्कुलका केटाहरू पनि पुरै ग्याङ लिएर तयार हुन्छन्। व्हाइट रास्कल्स र रुड बोइज पनि। अनि देखा पर्छन् दारुमा इक्का ग्याङ। अब सोर्ड एक भएर लडाईँ गर्न अघि बढ्छन्। उनीहरू सबैको मिसन एउटै हुन्छ, कोहाकुलाई रोक्ने। कोहाकुले सोर्डका सबै ग्याङ आफूतिर आउँदै गरेको थाहा पाउँछ। व्हाइट रास्कल्स र डाउटका केटाहरू पनि लड्न निस्किन्छन्। केटाहरू गनेर साध्य हुँदैनन्। सोर्डका केटाहरू उनीहरूको एक तिहाई हुन्छन्। अनि सुरु हुन्छ महाभारत, तर जापानको सहरमा। यो विशाल स्केलको ग्याङ फाइट सायदै मैले हेरेको फिल्महरूमध्ये पहिलोचोटि होला। वास्तवमा यो स्केलको फाइट बनाउने निर्देशकलाई पनि ताली बजाउनै पर्छ। सोर्डमा केटाहरूले एक अर्कालाई सपोर्ट गर्दै लड्न थाल्छन्। सोर्डका हरेक ग्याङका लिडरहरू उत्कृष्ट फाइटर हुन्छन्। उता डाउटका केटाहरूले केटीहरू ओसार्न सुरु गरिसकेका हुन्छन्। माइटी वरियर्सको स्याराको स्किल पनि हेर्न लायककै हुन्छ। यो फाइट सिनको सिनेमेटोग्राफी एकदमै चलाखी ढङ्गले गरिएको छ। लडाइँमा माइटी वरियर्सहरूले जित्दै हुन्छन्। सोर्डका केटाहरू भट्टाभट ढल्न थाल्छन्। अनि आइपुग्छन् आमामिया ब्रदर्सका हिरोतो र मासाकी बाइक लिएर। केटाहरूको इन्ट्री जबरजस्त हुन्छ। रुड बोइजका केटाहरूको स्किल हेऱ्यो भने लाग्छ उनीहरू निन्जा हुन्। आमामिया ब्रदर्सहरू केही केटाहरूलाई ढालेर केटीहरू राखिएको ठाउँमा अघि बढ्छन्, तर उनीहरूलाई आइसका केटाहरूले घेरिहाल्छन्। उता कोब्राका केटाहरू पनि बाँकी केटाहरूसँग आम्ने सामने हुन्छन्। अनि फेरि लडाइँ सुरु हुन्छ।
आइस र हिरोतोको पनि 1 on 1 पर्न थाल्छ। मासाकीले बाँकीलाई ढाल्न थाल्छ। कोहाकु र स्कुमोको फ्ल्यासब्याकमा कोहाकुले तात्सुवाको मृत्यु आफूले गर्दा भएको बताउन थाल्छ। उसले मारेको नभए पनि उसले बनाएको मुगेन ग्याङको कारण कुरियो ग्रुपले उसलाई मारेको बताउँछ। स्कुमुले पनि कोहाकुलाई साथ दिने भनेको हुन्छ। तर वर्तमानमा स्कुमुले कोहाकुलाई रोक्न खोज्दा कोहाकुले उसलाई मेरो बाटोमा नआइज भन्दै पिट्न थाल्छ। दुईजनाको 1 on 1 पर्न थाल्छ। लीले सबै हेरिरहेको हुन्छ। त्यही बेला कोब्रा र यामातो पनि भित्र आइपुग्छन्। स्कुमो पुरै घाइते भइसकेको हुन्छ। कोब्रा र यामातो कोहाकुसँग लड्न थाल्छन्। कोहाकुले यामातोलाई ढालेर कोब्रालाई पनि घुमाएर ढालिदिन्छ। त्यही बेला स्कुमो आएर कोहाकुलाई रोक्छ। अब 3 versus 1 पर्न थाल्छ। त्यही पनि कोहाकुले हार्ने नाम लिँदैन। एक्लैले तीनजनालाई नै ढालिदिन्छ। स्कुमो फेरि उठेर लड्न थाल्छ। दुईजना पहिलाका अति नै मिल्ने साथी हुन्छन्। यो फाइट सिन चाहिँ भावुक रहेको छ। विगतको कोहाकु एकदमै राम्रो लिडर हुन्छ। कोब्राले कोहाकुलाई हामी तपाईँलाई सधैँभर कुरिरहनेछौँ, हामीसँग फर्किनुहोस् भन्छ। स्कुमुले पनि आफूले भने चाहिँ आफ्नो जीवनलाई महत्त्व दिनुहोस् भन्छ। कोब्राले कोहाकुलाई तात्सुयाको बाइकको चाबी दिन्छ, जुन चाबी तात्सुवाले उसको लागि छोडेको हुन्छ। फेरि फ्ल्यासब्याकमा तात्सुवा र कोहाकुलाई देखाइन्छ। दुईजनाले मुगेन ग्याङ बनाएका हुन्छन्। तात्सुयाले मुगेन ग्याङ छोडिसकेको हुन्छ, तर कोहाकुले मरिगए पनि मुगेन नछोड्ने बताउँछ। त्यहाँबाट जाने बेला तात्सुयाले स्कुमुलाई बाइकको चाबी दिन्छ। उसले यदि कोहाकु पहिलाकै रूपमा फर्कियो भने यो चाबी दिनु भनेको हुन्छ। त्यही बेला कोहाकु त्यहाँ आइपुग्छ, तर अचानक एउटा गाडी आएर तात्सुयालाई उडाइदिन्छ, जसको कारण उसको मृत्यु भएको हुन्छ। फेरि वर्तमानमा कोहाकु बाइकको चाबी हेरेर रुन थाल्छ। तीनजनाले उसलाई फेरि विगतमा फर्किन मनाउन खोज्छन्। उनीहरूले हामी तपाईँलाई मर्न दिने छैन भन्छन्। कोहाकु कराउँदै रुन थाल्छ। बाँकी तीनजनाको पनि आँखा रसाउँछन्। बाहिर लड्दै गरेका केटाहरूलाई यामातोले रोक्छ। कोब्राले हात उठाउँछ र सोडका केटाहरूले कराउन थाल्छन्। सबैले कोहाकु ढलेको खबर पाउँछन्। सोडमा खुसियाली छाउँछ। पैसा दिने मान्छे नै ढलेपछि माइटी वरियर्सहरू पनि आफ्नो बाटो लाग्छन्। आमामिया ब्रदर्सले लालालाई पनि बचाउँछन्। अन्तत सोडका केटाहरू एक हुन्छन्। तर कोहाकुले सहरलाई त्यस्तो बनाएको होइन, कुरियो ग्रुप र कोरियन छाङसन ग्रुपले त्यस्तो गरेको उनीहरूले थाहा पाउँछन्। अनि केटाहरू आफ्नो बाटोतिर लाग्छन्। हिरोतोले लालालाई स्मोकीकोमा लगेर छोडिदिन्छ। स्कुमो र कोहाकुले एकैसाथ चुरोट पिउँछन्। उता सोडलाई खतम पार्न नसकेकोले लीले घुँडा टेकेर आफ्नो बुवासँग माफी माग्छ। हिरोतो र मासाकीले आफ्नो दाई टकेरुलाई भेट्छन् र यसैका साथ चलचित्रको समाप्ति हुन्छ। चलचित्रको सुरुवात सोडको एरियामा क्यासिनो बन्न गइरहेको खबरबाट हुन्छ। नेमलेस सहरका केही बच्चाहरूलाई केही केटाहरूले अपहरण गर्न खोज्छन्। त्यसपछि निन्जा जस्ता रुड बोइजका केटाहरूले उनीहरूलाई बचाउँछन्। रुड बोइजका प्राय केटाहरू आफैमा पार्कर हुन्छन्, तर उनीहरूलाई ती अपहरणकारीहरू को हुन् भन्ने थाहा हुँदैन। सोडका 5 ग्याङहरू भेला हुन्छन्। सबैको स्वाग आफ्नै हुन्छ, तर रुड बोइजको घाइते स्मोकी भने उपस्थित भएको हुँदैन। सानो रेङ्गोकाईको लिडर कोब्राले हामीहरूको दुश्मन कुरियो ग्रुप र कोरियन छाङसन ग्याङ भएको बताउँछ। उसले कुरियो ग्रुपलाई खतम पार्न सक्ने योजना भएको बताउँछ, तर त्यसको लागि सोडका 5 ग्याङहरूले सम्झौता गर्नुपर्ने बताउँछ। कुरियो ग्रुपले क्यासिनो र रिजोर्ट निर्माणका लागि सोडका विभिन्न क्षेत्रमा कब्जा जमाउन थालिसकेका हुन्छन्। तर व्हाइट रास्कल्सको लिडर रकीले हामीलाई सम्झौतामा केही चासो नभएको, किनभने हाम्रो काम भनेको केटीहरूको रक्षा गर्नु हो भन्छ। रुड बोइजका केटाहरू पनि लिडर स्मोकीलाई सोध्नुपर्ने भन्दै त्यहाँबाट जान्छन्। दारुमा इक्का पनि आफ्नो बाटो लाग्छन्। ओया हाई स्कुलको लिडर मुरायामाले भने साथ दिने बताउँछ। अनि देखा पर्छ जेलबाट भर्खरै बाहिरिएको डाउट ग्याङको लिडर रानमारु हायासी। सानोका केटाहरू भने अरू ग्याङहरूले साथ नदिएकोमा गुनासो गर्दै हुन्छन्। विगतमा युएसबीको मार्फत उनीहरूले कुरियो ग्रुपको अवैध धन्दाहरूको बारेमा थाहा पाएका हुन्छन्, तर उनीहरूले गर्न सक्ने केही हुँदैन। कोब्रा व्हाइट रास्कल्सको रकीलाई भेट्न निस्किन्छ। उता कुरियो ग्रुप भने क्यासिनोको निर्माणको बैठक गर्दै हुन्छन्। उनीहरूले प्रहरीहरूको मद्दतले सोडका ग्याङहरूलाई धपाउने कुरा गर्छन् र देखा पर्छ त्यही भ्रष्टाचारी प्रहरी साइगो र कुरियो ग्रुप कुरासाकी परिवारको फाइटर गेन्जी। आमामिया ब्रदर्स पनि देखा पर्छन्। विगतमा दाई टाकेरू मरेपछि मासाकीले युएसबी ड्राइभ लगेर कोहाकुलाई दिन्छ र यो युएसबी प्रयोग गरेर कुरियो ग्रुपको खतम गरिदिनु भन्छ र त्यहाँबाट जान्छ।
त्सुकुमुले कोहाकुलाई के तपाईँ कुरियो ग्रुप विरुद्ध लड्नुहुन्छ भनेर सोध्छ। कोहाकुले यदि केही परिवर्तन गर्नु छ भने आफूबाट सुरु गर्नुपर्ने बताउँछ। वर्तमानमा प्रहरी साइगो र गेन्जीले दुई दाजुभाइलाई भेट्छन्। साइगोले युएसबीको बारेमा सोध्छ, तर आमामिया दाजुभाइले केही बोल्दैनन्। आमामिया दाजुभाइलाई भेट्न हिँडेका कोहाकु र त्सुकुमुलाई कुरियो ग्रुपका केटाहरूले घेर्छन्। कोहाकु र त्सुकुमु उनीहरूसँग लड्न थाल्छन्। कोहाकु र कुरियोको गेन्जीको 1 and 1 पर्न थाल्छ। दुवैजना चान्चुने फाइटर हुँदैनन्। त्सुकुमु अरू केटाहरूसँग लड्दै हुन्छ। उता कोहाकुको घुम्ने किक खाएर गेन्जी तल झर्छ। दुईजना बाइक चढेर आफ्नो बाटो जाँदै गर्दा गेन्जी अगाडि आइपुग्छ। सामुराई गेन्जी मरेकै हुँदैन। उसले तरवार निकालेर हमला गर्न थाल्छ, तर दुईजना फुत्केर भाग्न सफल हुन्छन्। व्हाइट रास्कल्सको लिडर रकीलाई भेट्न गएको स्मोकीलाई रकीले भेट्दैन। उसको अर्को केटाले कोब्रालाई डाउटको रानमारु जेलबाट रिहा भएको जानकारी दिन्छ। विगतमा रानमारुको नेतृत्वको ग्याङ डाउटको आक्रमणलाई रोक्दा व्हाइट रास्कल्ससँगको लडाईँमा ट्रेन स्टेसनका थुप्रै जनताहरू समेत घाइते भएका हुन्छन्। रानमारु एकदमै हिंसात्मक फाइटर हुन्छ। प्रहरीहरू देखा पर्दा पनि उसले लड्न नछोडेपछि पक्राउ परेको हुन्छ। त्यस लडाईँपछि ट्रेन स्टेसन समेत बन्द गरिएको हुन्छ। सानोका केटाहरू भने युएसबीकै कुरा गरिरहेका हुन्छन्। यद्यपि डनले हामी सहर बचाउन बसेका हौँ, तर हामी पुरै कुरियो ग्रुपसँग लड्न भने सक्दैनौँ भन्ने बताउँछ। अनि देखा पर्छन् विशाल कुरियो ग्रुपका खतरनाक र तागतवर 9 परिवारहरू। उनीहरूको सबैभन्दा ठुलो टाउको दुखाइ भनेको युएसबी नै हुन्छ। कात्सुनारु परिवारको बोसले युएसबी मुगेनको कोहाकुसँग भएको बताउँछ। उसले कुरोसाकीलाई युएसबीको बारे थाहा पाउँदा पाउँदै पनि किन नखोजेको भनेर प्रश्न गर्छ। आफ्नो सहर चाँडै ध्वस्त हुन गइरहेकोमा कोब्रा, यामातो र नोबोरु एकदमै चिन्तित हुन्छन्। नोबोरुले अन्तत यदि हामीले सहर बचाउन सकेनौँ भने साथीहरूलाई भने पक्कै बचाउनेछौँ भन्छ। अनि दृश्य सर्छ जेलभित्र। जेसी नाम गरेको फाइटरले अर्को फाइटरलाई भुक लुके ढालिदिन्छ। त्यही बेला जेसीको रिहाई हुन्छ। डाउटको रानमारुले दारुमाइक्काको लिडर ह्युगालाई भेट्छ। रानमारुले उसलाई कुरियो ग्रुपमाथि किन आक्रमण नगरेको भनेर सोध्छ र आफूसँग काम गर्न प्रस्ताव राख्छ। जेसी पनि जेलबाट फर्केर आफ्नो प्रिजन ग्याङलाई भेट्छ। रानमारुले पनि आफ्नो डाउट ग्याङ लिएर व्हाइट रास्कल्सहरूलाई पिट्न थाल्छन्। प्रिजन ग्याङका केटाहरूले रानमारुलाई भेट्छन्। रानमारुले प्रिजन ग्याङका केटाहरू र आफ्ना सबै केटाहरूलाई एउटा एउटा कोइन दिएर भेला पार्छ र जसले 5 कोइनहरू भेला पार्न सक्छ उनै ग्याङमा सहभागी हुने बताउँछ। त्यसपछि केटाहरू एक आपसमा लड्न थाल्छन्। फर्केर आउनेमा प्रिजन ग्याङका पुरै केटाहरू र केही डाउटका केटाहरू मात्र हुन्छन् र एकछिनमा जेसी पनि त्यहाँ आइपुग्छ। वास्तवमा जेसी प्रिजन ग्याङको लिडर हुन्छ। रकीलाई जेसीले पनि धोबी हानेर आएको हुन्छ। उसले पिटाइ खाएको कुरा यामातोले पनि थाहा पाउँछ। नाओमीलाई भने आफ्नो दाई तात्सुयाको यादले सधैँ सताइ नै रहन्छ। त्यो ठाउँ पनि गुम्यो भने के गर्ने भन्ने नाओमीलाई थाहा हुँदैन। कोहाकु र त्सुकुमुले आमामिया ब्रदर्सलाई भेट्छन्। फुरुनो पनि युएसबी सार्वजनिक गर्न तयार भएकी हुन्छन्, तर कोहाकुले आफूले म त्यसो गर्न सक्दिनँ, तिमीहरू दुईजनाले सार्वजनिक गर भन्दै गर्दा गेन्जी आइपुग्छ। गेन्जीले कोहाकुको हातबाट युएसबी खोज्न सफल हुन्छ र गाडीभित्रको आफ्नो मान्छेलाई दिन्छ, तर त्सुकुमुले गाडीको ड्राइभरबाट युएसबी खोसेरै छाड्छ। त्सुकुमु गाडी लिएर भाग्छ, तर गेन्जी उसको गाडीमाथि चढेर तरवार प्रहार गर्न थाल्छ। हिरोतोले त्सुकुमुबाट युएसबी लिन्छ र गेन्जी उसको बाइकमाथि पुगेर हमला गर्न थाल्छ र युएसबी हात पारेर फोर्नै लाग्दा मासाकीले युएसबी खोज्छ। उसले गएर त्यो युएसबी गाडीभित्रको कोहाकुलाई दिन्छ, तर केटाहरू अर्को गाडीबाट उसको गाडीमा छिरेर आक्रमण गर्न थाल्छन्। कोहाकु एक्लै उनीहरूसँग लड्न थाल्छ, तर कोहाकु पनि झन्डै गाडीबाट झर्नै लाग्दा झुन्डिन सफल हुन्छ। गेन्जी फेरि उसको गाडीमा छिरेर कोहाकुसँग लड्न थाल्छ। गाडीबाट झरेको फुरुनोलाई हिरोतोले बचाउँछ। कुरियोका गाडीहरू पल्टिन थाल्छन्। मासाकी गाडीभित्र छिर्छ, तर गाडीको ब्रेक फेल भइसकेको हुन्छ र गाडी कुदिरहेको पुलको बाटो पनि बन्द हुन्छ। मासाकीले अन्तत युएसबी ल्यापटपमा छिराउन सफल हुन्छ र इन्टर थिचिदिन्छ। फाइल 100% पठाएपछि कोहाकु र मासाकी गाडीबाट बाहिर आम्पाल्छन्, तर गेन्जी गाडीसँगै समुद्रमा झर्छ। अब युएसबीको कारण कुरियो ग्रुपको असलियत पुरै मिडियामा छाउँछ। उनीहरूसँग मिलेका सबै राजनीतिज्ञहरूको पनि पोल खुल्न जान्छ र कुरियो ग्रुपको बोस रियुसिन बुढा पनि पक्राउ पर्छ। अब त सहरमा दङ्गा फसाद सकिने भयो भनेको सानोका केटाहरूलाई प्रिजन ग्याङले पिट्न थालेका हुन्छन्। प्रिजन ग्याङको ब्राउन र आकुने यामातो र नोबुरुसँग लड्न थाल्छन्। त्यही बेला अर्को केटाहरू आएर दुईजनालाई लिएर जान्छन्।
अनि देखा पर्छन् स्वागी माइटी माइटी वरियर्सहरू। प्रिजन ग्याङका केटाहरू पनि माइटी वरियर्सको क्लबमा आएका हुन्छन्। भित्र आइस र प्रिजन ग्याङको लिडर जेसीको भेट हुन्छ। दुईजना वास्तवमा पुराना साथी हुन्छन्। जेसी फर्केकोमा सबै खुसी हुन थाल्छन्। जेसी र उसँग आएको प्रिजन ग्याङको अर्को केटा फो साथी हुन्छन्। फोले साना बच्चाहरूको ख्याल गर्दै आएको हुन्छ। बच्चाहरूलाई बचाउने क्रममा अरूसँग झगडा गर्दा फो जेल चलान भएको हुन्छ। त्यही जेलमा फो र जेसीको भेट भएको हुन्छ। उता पिटाइ खाएको रकी आफ्नो ग्याङमा फर्किन्छ। कोब्रा फेरि उसलाई भेट्न त्यहाँ आएको हुन्छ। कोब्राले उसलाई रानमारुको बारेमा सोध्छ र सोर्डको सम्झौतामा राजी भए मद्दत गर्न सक्ने बताउँछ। तर रकी मान्दैन। उसको सिद्धान्त भनेको आफ्नो लडाईँ आफैले लड्नुपर्छ भन्ने हुन्छ। जाने बेला कोब्राले रकीलाई मेरो जरुरत पर्यो भने जहिले बोलाउँदा पनि हुन्छ भन्ने बताउँछ। उता रानमारुले आफ्ना केटाहरूलाई भेला पारेर व्हाइट रास्कल्सहरूलाई खतम पार्ने आदेश दिँदै हुन्छ र त्यसपछि सोर्डको पालो भन्छ। डाउट र प्रिजन ग्याङ व्हाइट रास्कल्ससँग लड्न अघि बढ्छन्। रकी र व्हाइट रास्कल्स पनि तयार हुन्छन्। दुई ग्याङहरू आम्ने सामने आउँछन्। व्हाइट रास्कल्ससँग लड्ने डाउट मात्र होइन, अरू ग्याङ पनि छन् भन्ने खबर सानो रेङ्गोकाईका केटाहरूले पाउँछन्। कोब्राले आफ्ना केटाहरूलाई रकीले सोर्डसँग सम्झौता नगर्नुको कारण सोर्डलाई बचाउन त्यसो गरेको हो भन्ने बताउँछ। तर सानोका केही केटाहरू व्हाइट रास्कल्सको पक्षमा लड्न राजी हुँदैनन् र त्यस लडाईँमा कोब्राको साथ छोडिदिन्छन्। ओया हाई स्कुलको मुरायामाले पनि दारुमा इक्काको ह्युगालाई भेट्छ। मुरायामाले ह्युगालाई यदि मैले तँलाई फाइटमा हराएँ भने सोर्डको सम्झौता मान्न राजी हुन्छस् भनेर प्रश्न गर्छ र लड्न थाल्छ। उता गनेरै नसकिने रानमारुका केटाहरू र व्हाइट रास्कल्सको लडाईँ सुरु हुन्छ। व्हाइट रास्कल्सका केटाहरू त्यति लामो समय टिक्न सक्दैनन्। माइटी वरियर्सहरूले पनि लडाईँको मजा लिइरहेका हुन्छन्। व्हाइट रास्कल्सहरूले धोबी खान थालेपछि उनीहरू भाग्न थाल्छन्। रकी र रानमारुको 1 on 1 पर्न थाल्छ। रानमारुले उसलाई सिक्रीले बाँधेर पिट्छ र घाँटी निमोट्न थाल्छ। रानमारुले रकीको हातमा सिसा घोपिदिन्छ। अब व्हाइट रास्कल्सको पतन हुने निश्चित भइसकेको हुन्छ। रकीलाई रानमारुका केटाहरूले पुरै घेर्छन् अनि सधैँ झै देखा पर्छन् स्टाइलमा बाइकर ग्याङ सानो रेङ्गोकाईका केटाहरू। यो पटक भने उनीहरू पनि त्यति धेरै हुँदैनन्। कोब्राले रकीलाई रुमाल दिन्छ र उठाउँछ। कोब्रा अघि बढ्दा रकीले रानमारु मेरो हो भन्छ। कोब्रा र उसका केटाहरू बाँकी केटाहरूसँग लड्न थाल्छन्। मान्छे सानो भए पनि कोब्राले धेरैलाई ढाल्छ। यामातो र प्रिजन ग्याङको ब्राउनको पनि 1 on 1 पर्न थाल्छ। कोब्रा र जेसीको पनि आम्ने सामने हुन्छ। अनि एक्कासी देखा पर्छन् ओया हाई स्कुलका केटाहरू मुरायामाको नेतृत्वमा। ओयाका केटाहरू पनि बौला पाराले लड्न थाल्छन्। रुड बोइजका केटाहरू पनि सोर्डको लडाइँबाट छुट्ने त कुरै भएन नि। रुड बोइजका केटाहरू पनि स्टाइलमा देखा पर्छन्। उनीहरू निन्जा स्टाइलमा लड्न थाल्छन्। जे होस्, सबैभन्दा हेर्न मजा चाहिँ रुड बोइजको फाइट नै हुन्छ। बाँकी भनेको दारुमाइका पनि टुप्लुक्कै देखा पर्छन्। केटाहरू पनि स्टाइलमै आइपुग्छन्। भनेपछि मुरायामाले ह्युगालाई फाइटमा हराएको हुन्छ। अब भने सोर्ड पुरा हुन्छ। जेसी र कोब्राको भने परि नै रहेको हुन्छ। यामातो र ब्राउनको पनि र नोबुरु र फोको पनि। सोर्डका सबै केटाहरू एक भएर आफ्नो सहर र केटाहरूको लागि लड्न थाल्छन्। जेसीलाई सोर्डका केटाहरूले घेर्छन्, तर त्यही बेला माइटी वरियर्स आइपुग्छन्। उनीहरू सोर्ड विरुद्ध लड्न थाल्छन्। माइटी वरियर्सहरू पनि खत्रै फाइटर हुन्छन्। फोले नोबुरुलाई ढाल्छ, रानमारुले रकीलाई र जेसीले कोब्रालाई। तर कोब्रा फेरि उठ्छ र म रकीको नाममा हार्न सक्दिनँ भन्छ। रकी पनि उठ्छ। जति पिटाइ खाए पनि रकी ढल्दैन र अन्तत उसले रानमारुमाथि पञ्चहरू वर्षाउन थाल्छ र उसलाई ढालेरै छाड्छ। उता कोहाकु र त्सुकुमोले तात्सुयाको बहिनी नाओमीलाई भेट्छन्। कोहाकुले उसलाई मैले तिम्रो दाई तात्सुयाको कार्य सकाएको बताउँछ। नाओमीले बाँकी केटाहरू लड्न गएका छन् भन्ने बताउँछिन्। कोहाकुले आफ्नो साथी तात्सुयाको बाइकको चाबी निकालेर फोटोलाई ढोग्छ। उता लडाइँमा सोर्डका केटाहरूले जित हात पार्दै हुन्छन्। यामातोले ब्राउनलाई एक किकमै टालिदिन्छ। त्यही बेला कुरियो ग्रुपको रियुले माइटी वरियर्सको आइसलाई कल गर्छ। आइसले जेसीलाई अब हाम्रो लडाइँ सकियो भन्ने बताउँछ। त्यसको लगतै देखा पर्छ कुरियो ग्रुपका केटाहरू। डर मर्दै हुन्छन् कुरियो ग्रुप। तर कुरियो ग्रुपको कात्सुनारी परिवारको योशितात्सु हुन्छ। उसले रानमारुलाई तैँले लडाइँ सुरु गरेको होस् भनेर सोध्छ र उसलाई पिट्न थाल्छ। यो देखेर कोब्राले उसलाई रोक भन्छ। योशितात्सुले अब सोर्डका सबै मर्नेछन्, बुगेनको पूर्व लिडर झै भन्ने धम्की दिन्छ। मतलब तात्सुयालाई कुरियो ग्रुपले नै मारेको हुन्छ। योशितात्सुले तिमीहरू जति मरे पनि केही फरक नपर्ने बताउँछ र अब हामी तिमीहरूसँग लड्नेछौँ भन्छ। तर जङ्गी कोब्राले उसलाई एक किक हानिदिन्छ।
योशितात्सुका केटाहरू जङ्गिन्छन्, तर उसले आफ्ना केटाहरूलाई रोक्छ र कोब्राको बहादुरी मन परेको बताउँछ। उसले अब सुरु हुन्छ विशाल युद्ध भनेर कोब्रालाई एक फ्लाइङ किक दिन्छ। त्यही बेला उता कुरियो ग्रुपले स्नाइपर लगाएर अमामिया ब्रदर्सको हिरोतोलाई गोली हानिदिन्छ। दारुमा इक्काको अड्डा पनि भताभुङ्ग पारिन्छ। व्हाइट रास्कल्सको क्लब हेभन पनि कुरियो ग्रुपले किनिसकेको हुन्छ। स्नाइपरले हिरोतोलाई हानेको गोली प्रहरी साइगोले थापिदिएको हुन्छ। जे होस्, पहिला बिग्रेको भए पनि साइगो अहिले सप्रिसकेको हुन्छ। उसले क्यासिनोको योजना युएसबी मार्फत सार्वजनिक भएकोले अब कुरियो ग्रुपले कसैलाई छोड्दैन भन्ने बताउँछ। सानोको डानले कोब्रालाई भेटेर तेरो कारण कुरियोले हामीमाथि आक्रमण गरे र आफ्नो साथीहरूको बारेमा सम्झी भन्दै अब हामी सानो रेङ्गोकाई छोड्छौँ भनेर जान्छ। कुरियोका केही केटाहरूले सानोमाथि हमला गर्छन्, तर यामातोले उनीहरूलाई आफ्नो इलाकामा लिएर जान्छ। उनीहरूले कुरियोका केटाहरूलाई एकछिनमै सिद्ध्याइदिन्छन्। फेरि कोब्राले आफ्नो साथीहरूको रक्षाको लागि एक्लै गएर दारुमा इक्कामाथि हमला गर्ने कुरियोका केटाहरूमाथि आक्रमण गर्छ, तर यो पटक भने कोब्रा नराम्ररी पिटिन पुग्छ। साइगोले अरूलाई धेरै पहिला एउटा क्षेत्रमा ड्रग बनाउने फ्याक्ट्री थियो भन्ने कहानी सुनाउन थाल्छ। त्यस फ्याक्ट्रीमा धेरै महँगा तर महत्त्वपूर्ण औषधिहरू बन्दै आएका हुन्छन्, तर ती औषधिहरू धेरै खाँदा मान्छेहरू एक वर्षमा मर्छन् भन्ने पत्ता लाग्छ। यसैबीच फ्याक्ट्री टाट पल्टेपछि नराम्रो घटनाहरू घट्न थाल्छन्। विषादीपूर्ण पदार्थहरू वातावरणमा छिर्छ, जुन गएर खानेपानीमा समेत मिसिन गएको हुन्छ। तर कुरियो ग्रुपले प्रहरीहरू लगाएर त्यो सत्यता लुकाउँछन्। त्यो क्षेत्र अरू कतै नभएर सोडको क्षेत्र हुन्छ। रुड बोइजको नेमलेस सहरमा भएको विषादी पदार्थलाई टुक्रा टुक्रा पारिएको हुन्छ र त्यही पदार्थको अन्त्य गराउन कुरियो ग्रुपले नेमलेस बस्तीमा विस्फोटन गराएका हुन्छन्। साइगोले उनीहरूलाई बाबा हाजिमे नाम गरेको पूर्व प्रहरीको फोटो देखाएर उसँगै सबै प्रमाण भएको र कुरियो ग्रुपको क्यासिनो प्रोजेक्टलाई रोक्न उनीहरूले विगतमा गरेका नराम्रा कामहरूको पर्दाफास गर्नुपर्ने बताउँछ। त्यो पूर्व प्रहरी बाबा अहिले रुड बोइजको नेमलेस बस्तीमा बस्दै आएको हुन्छ। साइगोले यदि यो प्रमाण पत्ता लाग्यो भने कुरियो ग्रुप पुरै अप्ठ्यारोमा पर्नेछन् भन्ने बताउँछ। त्यही बेला त्यहाँ कुरियोका केटाहरू देखा पर्छन्। अमामिया ब्रदर्स, कोहाकु र चुकुमु उनीहरूसँग लड्न थाल्छन्। चारजनाले कुरियोका केटाहरूलाई घुमाई घुमाई ढाल्न थाल्छन्। अनि देखा पर्छ गेन्जी तरवार लिएर। चारजना त्यहाँबाट भाग्न थाल्छन्, तर पनि लडाइँ भने चलि नै रहन्छ। कुरियोका केटाहरू सकिँदै सकिँदैनन्। अब चारजना आफ्नो ज्यान बचाउन लडिरहेका हुन्छन्। यो एक्सन सिन चाहिँ अलि लामो रहेको छ। चारजनाले केटाहरू सबैलाई खतम गरेरै छाड्छन्। रुड बोइजका केटाहरूले रेडियोमा क्यासिनो प्रोजेक्ट सोडको एरियामा बन्न गइरहेको समाचार सुनिरहेका हुन्छन्। अचानक समाचारमा नेमलेस सहरका आइडी नभएका स्थानीयहरूलाई सरकारले बस्तीबाट निकाल्ने समाचार प्रसारण हुन्छ। कुरियो ग्रुपले नेमलेस बस्ती ध्वस्त पार्न थालिसकेको हुन्छ। स्थानीयदेखि लिएर बच्चाहरूलाई बस्तीबाट घोक्राएर निकाल्न थालिन्छ। उता कोहाकु र चुकुमुले साइगोले भनेअनुसार अनुसन्धान गर्न थाल्छन्। अमामिया ब्रदर्स भने पूर्व प्रहरी बाबालाई खोज्न जान्छन्, तर उसको कोठामा कोही पनि हुँदैन। स्कुमुले कोब्रा हराएको खबर कोहाकुलाई दिन्छ। अनि देखा पर्छ कोब्रा। उसलाई हात बाँधेर पिट्न थालिन्छ। कुरियोको कुरोसाकी पनि त्यहाँ आइपुग्छ र कोब्रालाई के हामीसँग मिल्छस् भनेर सोध्छ, तर कोब्रा राजी हुँदैन। कुरोसाकी त्यहाँबाट जान्छ। कोब्राले आफ्नो विगतलाई सम्झिन थाल्छ। सहरलाई बचाउन उसले आफ्ना साथीहरूसँग मिलेर थुप्रै लडाइँहरू लडेको हुन्छ। उसले यो सहरलाई आफ्नो मुटु झैँ सम्झिएको हुन्छ। त्यही बेला कुरियोका केटाहरूले कोब्राको मुखभित्र सिमेन्ट खनाइदिन थाल्छन्। सानोका केटाहरू पनि कुरियोबाट पिटिएका हुन्छन्। ओया हाई स्कुल पनि पुरै खतम भइसकेको हुन्छ। व्हाइट रास्कल्सको क्लब पुरै ध्वस्त हुन्छ। दारुमा इक्काको अड्डामा पनि पुरै केटाहरू घाइते भइसकेका हुन्छन्। यसको लगतै बाँकी लिडरहरू यामातो र नोबोरू कोब्रालाई खोज्न निस्किन्छन्। धन्न कोब्राको मुखभित्र सिमेन्ट हाल्नै लाग्दा कोहाकु र चुकुमु आइपुग्छन्। दुईजनाले कुरियोका केटाहरूलाई ढालेर कोब्रालाई बचाउँछन्, तर कोब्राले कुरियोहरूले स्मोकीलाई मार्न गइरहेको बताउँछ। उता स्मोकी अझै घाइते हुन्छ। स्मोकीले बाँकी भएकाहरूलाई यो ठाउँ खाली गर्न तयार हुनु भन्छ। उसले हामी सधैँ एक अर्काका लागि बाँच्दै आएका थियौँ, तर अब हामी त्यसो गर्न सक्दैनौँ र हामीले हाम्रो सपना नयाँ ठाउँमा आफै खोज्नुपर्ने बताउँछ। नेमलेस बस्तीमा अझै केही स्थानीयहरू लुकेर बसेका हुन्छन्। अनि फेरि कुरियोको लेमुरा देखा पर्छ। उसका केटाहरूले एक्जाभेटर प्रयोग गरेर बस्ती ध्वस्त पार्न थाल्छन्। स्मोकीले बाँकी भएका सबै सदस्यलाई त्यहाँबाट भगाउँछ, तर आफूले भने त्यहीँ बस्ने निर्णय गर्छ। स्मोकीको फाइटिङ सिन धेरै नभए पनि यो दृश्य साह्रै नै मन छुनेछ। उसलाई कुरियोको केटा निकाइदोले भेट्छ। स्मोकीले उसलाई अरूलाई मार्दाको भावना कस्तो हुन्छ भनेर सोध्छ। निकाइदोले त्यति नराम्रो हुन्न भनेर जवाफ दिन्छ र चक्कु निकाल्छ।
उसलाई उसको बोसले स्मोकीलाई मार्न आदेश दिएको हुन्छ। कुरियोका केटाहरूले स्मोकीमाथि आक्रमण गर्न अघि बढ्छन्। स्मोकीले त्यस बस्तीमा आफूले बिताएका पलहरूको कल्पना गर्न थाल्छ र मैले मेरो जीवन उत्कृष्ट तरिकाले बिताएँ भन्छ। एकछिनमा कोब्रा र अरू केटाहरू त्यहाँ आइपुग्छन्, तर स्मोकीको मृत्यु भइसकेको हुन्छ। क्यासिनो योजनाको आधिकारिक रूपले समाचारमा प्रसारण गरिन्छ। नेमलेस बस्तीलाई विस्फोट गराएर ध्वस्त पारिने खबर पनि आउँछ। उता कुरियो ग्रुपको बोस रिउसिन एक्कासी बसेको ठाउँबाट ढल्न पुग्छ। केटाहरूले स्मोकीको लासको पनि अन्त्येष्टि गरिदिन्छन्। टाकेसीले स्मोकीले उसलाई कहिले हरेस नखानु भनेको कुरा सम्झिन्छ र आफ्नो परिवारलाई नोक्सानी पुर्याउनेलाई कहिल्यै नबिर्सिने बताउँछ। कोब्राले रुँदै अब हामीले हाम्रो हातले मात्र लड्न सक्दैनौँ भन्ने बताउँछ र कोहाकुलाई कसरी कुरियोलाई खतम पार्ने भनेर सोध्छ। अरू तीन लिडरहरूले पनि फेरि उठेर लड्ने निर्णय गर्छन्। कोहाकुले कोब्रालाई पहिला तैँले मलाई बचाइस्, अब म आफ्नो जीवन गर्वका साथ बाँच्छु भन्दै कुरियो ग्रुपका काला करतुतहरूको पर्दाफास गरिदिने बताउँछ। सानोबाट फर्केका केटाहरू पनि फेरि कोब्राको साथमा आइपुग्छन्। बाँकी व्हाइट रास्कल्स पनि देखा पर्छन्। मुरायामा पनि आफ्ना बाँकी केटाहरू लिएर आइपुग्छ। स्युगा पनि दारुमाइकाका केटाहरू लिएर आइपुग्छ। थोरै भए पनि सोड, मुगेन र आमामिया ब्रदर्स फेरि एक हुन्छन्। सबैको अब एउटै लक्ष्य हुन्छ, कुरियोको विनाश गर्ने। कोहाकुले सबैलाई यदि हामीले विषादीको कारण फैलिएको प्रदूषणको बारेमा सार्वजनिक गर्न सक्यौँ भने कुरियो ग्रुपलाई सिद्ध्याउन सक्ने बताउँछ। त्यसको लागि प्रमाण, पूर्व प्रहरी बाबाको बयान र प्रदूषण पीडितको आवश्यक हुन्छ। पूर्व प्रहरी बाबा कहाँ छ भन्ने बारे रुड बोइजको केटालाई थाहा हुन्छ। वास्तवमा स्मोकीलाई पनि त्यही प्रदूषणको भेटेको हुन्छ र त्यही बस्तीको अर्को पीडित सानी बच्ची एरी पनि हुन्छन्, जसलाई कुरियोले अपहरण गरिसकेका हुन्छन्। कोहाकुले स्कुमु र सान्नोका केटाहरूलाई अपहरण परेकाहरूलाई बचाउन लगाउँछ। आफू र आमामिया ब्रदर्स चाहिँ प्रहरी बाबालाई लिन जानेछन् र बाँकी सोडका केटाहरू कुरियोका केटाहरूसँग लड्नेछन्। अब यो उनीहरूको अन्तिम लडाईँ हुनेछ। त्यसपछि सबै आआफ्नो काममा लाग्छन्। जानु अघि सबै लिडरहरूले आआफ्ना केटाहरूलाई केही प्रोत्साहनका कुराहरू बताउँछन्। उता क्यासिनो योजनाको सार्वजनिक कार्यक्रमको पत्रकार सम्मेलन सुरु हुन थाल्छ। प्रहरी साइगो पनि त्यहाँ पुगिसकेको हुन्छ। कुरियो ग्रुपमा भने प्रेसिडेन्ट रिउसेनको अवस्था नाजुक भएकोले अबको प्रेसिडेन्ट को हुने भन्ने बारे छलफल हुँदै हुन्छ। वास्तवमा रिउसेन कुरोसाकीको बुवा हुन्छ। विगतमा रिउसेनले कुरोसाकीलाई यही स्तरमा जाने हो भने कुरियो ग्रुपको पतन चाँडै हुने कुरा बताएको हुन्छ। कुरियो ग्रुपका केटाहरूले नेमलेस बस्तीका स्थानीयहरूलाई कैद गरेर राखेका हुन्छन्। कोब्रा, चुकुमु र रुड बोइजको लाला त्यहाँ पुग्छन्। लाला बिल्डिङभित्र छिर्छिन्। भित्र केटाहरूले सानी पीडित बच्ची एरीलाई खोज्न थाल्छन् र पूर्व प्रहरी बाबालाई पनि भेट्टाउँछन्। बाबा भएको शिविरमा कोहाकु, आमामिया ब्रदर्स र रुड बोइज पुग्छन् र केटाहरूसँग लड्न थाल्छन्। उनीहरू बाबाको खोजीमा हुन्छन्। बाबा डराएर त्यहाँबाट बाहिर भाग्न थाल्छ। रुड बोइजको जेनले उसलाई लखेट्न थाल्छ र भेटेरै छाड्छ। उनीहरूले प्रमाणका कागजहरू कहाँ छन् भनेर सोध्छन्। बाबाले नेमलेस बस्तीको अन्डरग्राउन्डमा गोप्य ल्याब भएको जानकारी दिन्छ र त्यहाँभित्र नै प्रमाण भएको बताउँछ। तर त्यस बस्ती चाँडै नै विस्फोट हुन गइरहेको हुन्छ। त्यही बेला फेरि गेन्जी देखा पर्छ। आमामिया ब्रदर्सले गेन्जीलाई रोक्न बस्छन् र अरूहरूलाई आफ्नो बाटो जान लगाउँछन्। नेमलेस बस्तीको बाहिर पुरै कुरियोका केटाहरू गस्ती गर्दै हुन्छन्। तर त्यही बेला ओया हाई स्कुलका केटाहरूको ट्रकले गेट फोरिदिन्छ। कोब्रा र रुड बोइजहरू भित्र छिर्छन्। ओया हाई स्कुल र व्हाइट रास्कल्सका केटाहरू कुरियोका केटाहरूसँग लड्न थाल्छन्। गेन्जीको भने आमामिया ब्रदर्ससँग परि नै रहेको हुन्छ। सानो र रुड बोइजका केटाहरू बस्तीको अन्डरग्राउन्डमा पुग्छन्। त्यहाँ पनि कुरियोका केटाहरूसँग लडाइँ पर्न थाल्छ। स्कुमु र अरू केटाहरूले भने बस्तीमा राखिएका बमहरू खोज्न थाल्छन्। सानी बच्ची एरी भने स्मोकीको चिहानमा पुगेकी हुन्छन्। उसलाई कोब्राले भेट्छ। उता गेन्जी भने जति पिटाइ खाँदा पनि ढल्दै नढलेपछि मासाकीले खुट्टामा सिक्री बाँध्छ र हिरोतोले हातमा। अनि फेरि केटाहरू गेन्जीसँग लड्न थाल्छन्। अन्तत गेन्जीको तरबार पनि भाँचिन्छ र मासाकीको सुपर किकले गेन्जी ढलेरै छाड्छ। पत्रकार सम्मेलनमा भने नेमलेस बस्तीको विस्फोटन सुरु हुनै लागिसकेको हुन्छ। स्कुमु र केटाहरूले विस्फोटक पदार्थ राखिएको ठाउँ फेला पार्छन्। उनीहरू बमको तार काट्न तयार हुन्छन्। उता बाँकी रुड बोइजका केटाहरूले पनि गोप्य कागज फेला पार्छन्। अब एक भागको बम पड्किन 30 सेकेन्ड भन्दा थोरै बाँकी हुन्छ। उता बममा 4 तारहरू हुन्छन् जुन सोर्डको कलरसँग मिल्छ भन्ने केटाहरूले विश्वास गर्छन्। तर पनि कार्यक्रममा मन्त्रीले स्विच दबाउँदा बस्तीभरि बम पड्किन थाल्छन्। रुड बोइजको टाकेसीलाई पनि बमले भेट्छ। उसले अरू केटाहरूलाई बाहिर निस्किन लगाउँछ। आमामिया ब्रदर्स पनि बस्तीमा पुग्छन्। रुड बोइजले उनीहरूलाई प्रमाणका कागज दिन्छन्। अब दोस्रो विस्फोटनको पालो हुन्छ। कोहाकुसँग बाबा हुन्छ, कोब्रासँग एरी र आमामिया ब्रदर्ससँग प्रमाण।
उनीहरूले चाहेका सबै प्रमाणहरू उनीहरूले जुटाइसकेका हुन्छन् र दारुमा इक्का ग्याङ पनि देखा पर्छ। तर अगाडि भने कुरियो ग्रुपका केटाहरूको बथान तयारी अवस्थामा हुन्छन्। दारुमा इक्का आक्रमणको लागि अघि बढ्छन्। सम्मेलनमा बम पड्काउनै लाग्दा दारुमाका केटाहरूले आकाशभरि रङ्गीन पटेकाहरू पड्काइदिन्छन्, जुन पत्रकार सम्मेलनको स्क्रिनमा समेत देखा पर्छ। त्यही बेला सम्मेलनमा कोहाकु र आमामिया ब्रदर्स बाबासहित पुग्छन्। प्रहरी साइको पनि आफ्नो टोली लिएर आइपुग्छ र क्यासिनो बनाउने योजना कुरियोले आफ्नो करतुतहरू छोप्न गरेको हो भन्ने कुरा खुलाइदिन्छ। अब पत्रकारहरू सबैको आँखा पूर्व प्रहरी बाबामा हुन्छ। बाबा प्रमाण लिएर अघि बढ्छ। भाग्न लागेका कुरियोहरूलाई कोब्राले रोक्छ र अब सबै सकिनेछ भन्ने बताउँछ। उता बाबाले सबै पत्रकारहरूको सामु कुरियो ग्रुपले नेमलेस बस्तीमा गराएको प्रदूषणको बारे प्रमाणहरू खुलाइदिन्छ। एरीले पनि आफ्नो बयान दिन्छिन्। प्रदूषणको कारण धेरै स्थानीयहरू रोगी भएको बताउँछिन्। उता कुरोसाकीले कोब्रालाई यो पटक हामी हार्यौँ भन्ने बताएर त्यहाँबाट जान्छ। प्रमाण र एरीको बयानले कुरियो ग्रुपसँग लागेको मन्त्री पक्राउ पर्छ। कुरियो ग्रुपका सबै लिडरहरू पनि पक्राउ पर्छन्। उता टाकिसे भने अझै जिउँदो हुन्छ। अरू केटाहरूले उसलाई बचाउँछन्। अन्तत कुरियोको बिरामी प्रेसिडेन्टलाई पनि प्रहरीहरूले प्रशस्त प्रमाणसहित पक्राउ गर्न सफल हुन्छन्। यो पटक भने मुगेन, सोड र आमामिया ब्रदर्सले आफ्नो सहर साथीहरू बचाउन र अन्याय विरुद्ध लडेका हुन्छन्। एपिलोगमा मुरायामाले कोब्रालाई बाइक किन्न मन लागेको बताउँछ। कोब्राले उसलाई लाइसेन्स छ भन्दा केटो पछि भेट्छु भन्दै आफ्नो बाटो लाग्छ। तर चिहारुले उसलाई रोक्छ र बाइकको लाइसेन्स पाएपछि हामीसँग आइज भन्छ। मुरायामा राजी हुन्छ। व्हाइट रास्कल्सले पनि आफ्नो नयाँ क्लबको निर्माण गर्छ। दारुमा इक्का भने त्यो बेला पड्काएको फायर वर्क्समा मक्ख देखिन्छन्। रुड बोइजहरू स्मोकी मरे पनि आफ्नो परिवार बचाउन तयार हुन्छन् र यसैका साथ चलचित्रको समाप्ति हुन्छ।